काम गर्दैन, उसले सानो कामलाई पनि ठुलो किसिमले गर्दछ। So he is again one of the examples. Dhurmus Suntali Foundation is a tantamount of success of an individualistic approach that he has created in our nation. So we should be very proud of him, proud of that organization, proud of all those people, those who are associated with this. So our concern is that they are here. उहाँहरूको यहाँ आगमन हुनुपर्ने कारण के हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट जुन रङ्गशाला हामी यहाँ बनाउँदैछौँ, चितवनको लागि प्राइड हो यो। It's a pride for Chitwan and you all people should be so much grateful to him. Once again, clap for him. ल एकचोटि फेरि पनि हामीसँग धेरै समय नभएको हुनाले यहाँहरू सबैलाई यस कार्यक्रममा आइदिनु भयो, यस कार्यक्रमको गरिमा बढाइदिनु भयो। आज हाम्रो यो स्कुल धन्य भएको छ कि हाम्रो एक्स स्टुडेन्ट हाम्रो अनिल सरको, अनिलजीको चाहिँ एउटा इनिसिएसनले हामीले आज यो स्कुलमा सीताराम कटेल जस्तो एउटा लिभिङ, त्यो चाहिँ जिउँदो एक किसिमको ऐतिहासिक व्यक्ति हाम्रो अगाडि आउनुभएको छ। त्यसको सारा श्रेय उहाँलाई जान्छ। त्यसको साथसाथै उहाँहरूले जुन कर्म गर्न लाग्नुभएको छ, भाइ बहिनी सबैलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, हामीसँग यहाँ एउटा खुत्रुके बक्स उपलब्ध भएको छ। हामी जति सक्छौँ, जे सक्छौँ, 1 पैसा, 2 पैसा, 3 पैसा, 5 पैसा, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 100 रुपियाँ, जति सक्छौँ हामीले यसमा डोनेसन गरौँ। यो डोनेसन गर्ने भनेको हाम्रो व्यक्तिको लागि होइन, सीताराम कटेल व्यक्तिको लागि कुदेको होइन, ऊ राष्ट्रको लागि कुदिरहेको छ। त्यसकारण ऊ हाम्रो वास्तवमा ट्रु नेता हो। हामी सबैलाई यो कुराको आकलन होस् र यो कार्यको लागि हामी सबैजनाले हातमालो गर्दै यो अन्तर्राष्ट्रिय जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन क्रिकेट रङ्गशालाको जुन परिकल्पना लिएर उहाँहरू आउनुभएको छ, त्यो परिकल्पनाको लागि एउटा सानो भए पनि सनराइज स्कुलले त्यसको लागि योगदान गर्नेछ भन्ने प्रतिबद्धताको साथै एकचोटि फेरि सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँ स्वागत गर्दै म यहाँबाट बिदा हुन।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल, पछिल्लो समयको युवा समाजसेवी, युवा सामाजिक अभियन्ता, आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व अनिल अधिकारी, जो क्रिकेट खेलाडी पनि हुनुहुन्छ। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनु भएको छ यस सनराइज इङ्ग्लिस स्कुलका प्रिन्सिपल राजेन्द्र प्रसाद कोइरालाज्यू, स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यस स्कुलमा अध्यापन अथवा यस स्कुलमा पठन पाठन गरिरहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्कुलका टिचरहरू, सबैमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। सबैलाई गुड मर्निङ। टेलिभिजनको पर्दामा विशेष गरी मलाई धुर्मुसेको रूपमा यहाँहरूले हेर्नुहुन्थ्यो होला, कार्यक्रम मन पराउनुहुन्थ्यो होला। कहिले काहीँ के छ त, म त अहिले सनराइज स्कुलमा पो छु त, हेर सुन्तली, तिमी जहिले मलाई लाफङ्गो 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 भन्थ्यौ नि, म पनि अहिले इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना भएर यस्तो खतरा इङ्ग्लिस बोल्ने भएको छु नि। कहिले खड्काजी,
आमामा, म त यस्तो खतरा मान्छे, यस्तो खतरा, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको गायक हेर्नुहोस् है। मलाई चाहिँ नेपालमा दोस्रो नारायण गोपाल भन्छन् है। म फेरि दिउँसो गीत गाउने गायक होइन, म त राति मात्रै गीत गाउने गायक। राति कसैलाई निन्द्रा लागेन, विद्यार्थी भाइ बहिनीहरूलाई निन्द्रा लागेन, मैले एकचोटि गएर गीत गाइदिएँ भने 5 दिनसम्म पनि होसमा आउँदैनन् कोही पनि, त्यस्तो खतरा गायक।
कहिले मुस्कान पासा का म त जतिखेर हाँसिरहने मान्छे हो, यस्तो हाँसिरहने मान्छे, यस्तो हाँसिरहने मान्छे, देशैभरि पीडै पीडा छ, मोगी छ, भ्रष्टाचार छ, रै पनि मलाई बिन्दास तरिकाले हाँस्न आउँछ भनेको।
यस्तै यस्तै विभिन्न भूमिकाहरूलाई नेपाल टेलिभिजनको पर्दामा विशेष गरी मेरी बादशाहीमा तपाईहरूले हेर्नुहुन्थ्यो। अहिले पनि समयको पालन्दीसँगै समय अभावको कारणले गर्दा सामाजिक काममा निरन्तर अगाडि बढिरहँदाखेरि आफ्नो कार्यक्रम मेरी बादशाहीमा हामीले कला प्रस्तुत गर्न पाएका छैनौँ। तथापि तपाईहरूले आफ्नो मोबाइल मार्फत पनि युट्युबमा, सामाजिक सञ्जालमा हाम्रा ती सिर्जनाहरू अपलोड भएका छन्, त्यो हेरेर पनि तपाईँहरू आनन्द लिइरहनु भएको छ। र विशेष गरी सामाजिक काममा अगाडि बढिरहँदाखेरि म पनि तपाईँहरू जस्तै विद्यार्थी हो। सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि, जीवनको उत्तरार्धसम्म पनि कहिले पनि सकिँदैन। म पढेर विद्वान भएँ अथवा मेरो चाहिँ सिद्धियो पढाइ भन्ने चिज रहँदैन। हरेक सिचुएसनले, हरेक अवस्थाले केही न केही पाठ सिकाइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँहरूमा एउटा उमेर छ, एउटा जोस छ, केही गरौँ भन्ने इच्छा शक्ति छ। म पनि यस्तै एउटा स्कुले जीवन पार भएर अगाडि बढेको एउटा विद्यार्थीको रूपमा तपाईँहरूले लिइदिन पनि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई भोलिको दिनमा आफ्नो भविष्य, आफ्नो करियर कस्तो बनाउने भन्ने हात चाहिँ तपाईँहरूकै हुन्छ, त्यसको रिमोट चाहिँ तपाईँहरूकै हो। र तपाईँहरू अहिले सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ। भोलिका दिनमा तपाईँहरूले बुवा आमाले कति दुःख गरेर तपाईँहरूलाई पढाउनु भएको छ, हुर्काउनु भएको छ, केही बन्ला छोरा, केही बन्ला छोरी भनेर चाहिँ जुन प्रकारले तपाईँहरूलाई स्कुलमा भर्ना गर्नुभएको छ, तपाईँ असल बन्ने कि तपाईँ खराब बन्ने भन्ने चिज तपाईँमै भर पर्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सधैँभरि सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, गुरुजनहरूले भनेको कुरालाई मान्नुहोस्, राम्रो पढ्नुहोस्। तपाईँ जति राम्रो सोच लिएर अगाडि बढ्नुहुन्छ, भोलिको दिनमा देश हाँक्ने जिम्मा तपाईँकै हुनसक्छ। तपाईँ ठुलो मान्छे बन्नुपर्छ। र हामी यही चिजलाई मध्यनजर गर्दै एउटा विद्यार्थीको हिसाबमा अगाडि बढिरहेको एउटा अभियन्ताको हिसाबमा अहिले तपाईँहरूकै ठाउँमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनी, स्कुल प्रशासन, आदरणीय सरहरू सबैलाई, सर मात्रै नभनौँ मिसहरू पनि हुनुहुन्छ, माथि बरन्डाबाट हेरिरहनु भएको छ, बाल्कोनीबाट पनि हेरिरहनु भएको छ। हामीले धेरैवटा यो बाल्कोनीहरू पनि देखिरहेका छौँ। यो सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छौँ भने यहीँ तपाईँहरूकै ठाउँमा, यहीँ नजिकै रङ्गशाला निर्माण भइरहेको छ। भोलिका दिनमा त्यो रङ्गशालाबाट क्रिकेट खेल्न जाने विद्यार्थी तपाईँ नै हुन सक्नुहुन्छ, तपाईँ नै त्यो प्रतिभाको खानी हुन सक्छ। भोलिका दिनमा त्यो क्रिकेट रङ्गशालामा फुटबल खेल्न जाने, भलिबल खेल्न जाने, बास्केटबल खेल्न जाने, ब्याडमिन्टन खेल्न जाने विद्यार्थी तपाईँ नै हो। भोलि त्यहीँ बसेर प्रशिक्षित भएर राष्ट्रिय खेलाडी बन्ने तपाईँ नै हो। त्यसैले तपाईँका अभिभावकहरूलाई आज स्कुलले एउटा खुत्रुके महाअभियान सुरु गरेको छ, म धन्यवाद दिन चाहन्छु। हामीलाई त्यो इच्छा भयो, हाम्रै लागि धुर्मुस सुन्तली फाउन्डेसनले, धुर्मुस सुन्तलीले र धुर्मुस दाई हाम्रो स्कुलमा आएर हामीलाई अनुरोध गर्नुभएको थियो, यो रङ्गशाला बनाउनका लागि त हामीले सहयोग गर्नुपर्ने रहेछ, हामीले सहयोग गरेको खण्डमा रङ्गशाला बन्ने रहेछ भनेर तपाईँहरूले आजैका दिनमा भरे स्कुल छुट्टी भएर घर पुग्दाखेरि पुगिसकेपछि सबै अभिभावकहरूलाई तपाईँहरूले भनिदिनु होला, बाबा त्यहाँ सहयोग गरौँ न, मामा त्यहाँ सहयोग गरौँ न, बरु म एक दिनको टिफिन खर्च कटाएर भए पनि म त्यहाँ रङ्गशालाका लागि सहयोग गर्न चाहन्छु, किनभने मैले खेल्ने हो, मेरो साथीले खेल्ने एउटा मन्दिर बन्दैछ, खेलकुदको मन्दिर बन्दैछ भनेर तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अनुरोध गरिदिनलाई पनि आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले मेरो तपाईँहरूले चाहिँ यो रूप अथवा यो आवाजभन्दा पनि त्यही धुर्मुसेको आवाजलाई नै तपाईँहरूले चाहिँ आत्मसात गर्नुहुन्छ भन्ने लाग्छ पक्कै पनि। र म त्यही आवाजमा तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यो अभियानको अभियन्ता बन्दिनका लागि स्कुल परिवार र विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीका प्रिय अभिभावकहरू जो हाम्रा लागि आदरणीय हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु। र सबैजनाले अब स्कुल छुट्टी हुने बित्तिकै गटटटट दायाँ बायाँ यताउता होइन, सिधै घर जाने है, घर गएर सफा सुग्घर हुने, हात गोडा धुने, खाजा नास्ता पनि खाने, अनि बुवा मामुलाई चाहिँ
अनि बुवा मामुलाई चाहिँ हाम्रो स्कुलमा धुर्मुसे भन्ने आइरहेको थियो है। अनि धुर्मुसेले चाहिँ हामीलाई सफा सुग्घर हुनु पनि भन्यो, नङ काट्नु पनि भन्यो, नुहाइधुवाइ गर्नु पनि भन्यो, चर्पी जानु र खाना खानु अघि चाहिँ साबुन पानीले राम्रोसँग हात धुनु पनि भन्यो, कति राम्रा राम्रा कुरा पनि सिकायो। अनि रङ्गशाला बनाउनका लागि बाबालाई त्यहाँ सहयोग गरिदिनु अरे पनि भन्यो है बाबा। तर मलाई चाहिँ घुरेर नहेर्नु है बाबा, उसले भनेको भन्नु। फेरि बुवाले फेरि घुरेर हान्ने गोरु जस्तो घ्वाक्क हेर्नु होला। तँलाई स्कुलमा फी पनि तिरेकै छ, खेलकुद शुल्क पनि तिरेकै छ, स्कुलको दायित्व चाहिँ के रे भन्ने कुरा पनि आउला होइन। स्कुलमा त खेलकुदको शुल्क हामीले तिरेकै होला पक्कै पनि, जहिले महिना महिनामा यति ठुलो बिल पनि आउँछ, स्कुललाई नै भन्न पनि भन्न सक्नुहुन्छ बुवा आमाले। होइन, स्कुलले पनि सहयोग गरेको छ बुवा मामु, अहिले त मामु बुवा भन्दा नि ड्याडी है, ड्याडी मम, स्कुलले पनि सहयोग गरेको छ। आजबाट खुत्रुके अभियान सुरु भएको छ, हामीले पनि सहयोग गर्नु पर्यो। बरु म यो फजुल खर्च, टिफिन खर्च, बरु म कहिले त्यो पिकनिक सिकनिक पनि जान्न। यो रङ्गशाला बनाएपछि पिकनिकै भनेकै त्यही रङ्गशाला हो, हाम्रो चाहिँ एउटा मन्दिर एउटा विद्यालय बन्दैछ भनेर सबैले अनुरोध गर्ने है त। अब अन्त्यमा हामी यो अभियान लिएर अगाडि बढिरहँदाखेरि धुर्मुस सुन्तलीको अभियान हो भन्ने हिसाबमा चाहिँ स्कुलले पनि बुझिदिनु भएन र भाइ बहिनीहरूले पनि नबुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो तपाईँ हामी सबैको अभियान हो, एक देशभक्त नागरिकको अभियान हो। आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने इच्छा शक्ति भएका व्यक्तिहरूको अभियान हो र धुर्मुस सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको हो। र म स्कुललाई, विशेष गरी स्कुल प्रशासन या व्यवस्थापन समितिको अध्यक्ष, प्रिन्सिपल साहब र सम्पूर्ण टिचरहरू सम्पूर्ण यहाँ उपस्थित भइरहँदाखेरि यो अभियानलाई अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट खुत्रुके महाअभियान मात्रै होइन, मेरो पनि त्यहाँ दायित्व छ। म सक्षम छु, मेरो स्कुल सक्षम छ, मेरो स्कुलका विद्यार्थी भाइ बहिनीहरू भोलिका दिनमा त्यहाँ खेल्ने हो, खेल हेर्न जाने हो भन्ने हिसाबमा तपाईँहरू सबैजनाले यसको अभियानको अभियन्ता बनिदिएर आगामी दिनमा पनि निरन्तर सहयोग गरिदिनका लागि आग्रह अनुरोध गर्दै यो मौकाका लागि धन्यवाद। अनिल अधिकारीज्यूलाई विशेष विशेष धन्यवाद। प्यारो भाइ अर्जुन भूषाल भाइ जो सक्रिय हिसाबमा अगाडि बढेको एउटा पछिल्लो समयको अभियन्ता, धुर्मुस सुन्तली फाउन्डेसनको यो अभियानको निकै सशक्त अभियन्ताको हिसाबमा अगाडि बढ्नु भएको छ, संसारभरि अपिल गर्नुभएको छ, संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ भन्दै अन्त्यमा विशेष विशेष धन्यवाद दिँदै आदरणीय प्रिन्सिपल साहबलाई दुई शब्द राख्ने भन्ने कुरा थियो, अघि म केही बोल्छु भन्नुभएको थियो, कृपया मैले फेरि पनि जोड्न चाहेँ। यहाँलाई धेरै धेरै धन्यवाद।
तथा सीताराम कट्टेलज्यूलाई ताली बजाएर एकचोटि उहाँको भव्य गरिदिनु हुन।
सुरु गर्नुभयो यो अभियानको बारेमा के बताइदिनु न।
आजबाट चाहिँ सनराइज बोर्डिङ स्कुलबाट चाहिँ खुत्रुके महाअभियान स्कुलकै संयोजनमा चाहिँ सुरु भएको छ र विशेष गरी चितवन जिल्ला स्थित प्याप्सन र हिसानसँग हामीले चाहिँ चरणबद्ध तरिकाले चाहिँ मिटिङ पनि गरिसकेका छौँ। हरेक स्कुलले इन्डिभिजुअल हिसाबमा पनि सहयोग गर्ने र यसरी खुत्रुके महाअभियान मार्फत पनि सङ्कलन गर्ने भनिएको छ र आधिकारिक हिसाबमा चाहिँ जिल्ला स्तरीय एउटा सहयोग समिति पनि गठन हुँदैछ। केही दिनभित्रमा त्यसको घोषणा पनि हुँदैछ। रङ्गशाला निर्माणको अभियानलाई सहयोग पुर्याउने उद्देश्यले अथवा सहयोग सङ्कलन गर्ने उद्देश्यले अब चितवन जिल्लामा रहेका सम्पूर्ण स्कुलहरूमा यो अभियान अगाडि बढ्नेछ र यसको चाहिँ समन्वय गर्नका लागि अथवा कुन माध्यमबाट अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ प्याप्सनले पनि एउटा योजना बनाइसकेको छ र हरेक स्कुलमा चाहिँ त्यो योजना अथवा त्यो चिज चाहिँ सर्कुलर हुनेछ र सिङ्गो चितवन तातिनेछ र सबै चितवन स्थिति सम्पूर्ण स्कुल कलेजहरूले अपनत्व ग्रहण गर्नुहुनेछ कि यो हाम्रो ठाउँमा बन्दैछ र हामीले बनाउने हो भन्ने हिसाबमा चाहिँ यो अभियान अगाडि बढ्नेछ। र म फेरि पनि धन्यवाद दिन चाहन्छु सनराइज बोर्डिङ स्कुल, जसले चाहिँ आज चितवन जिल्लाबाट चाहिँ यो अभियानलाई सुरु गरिसकेको छ र स्कुल प्रशासनले चाहिँ छुट्टै पनि यो अभियानका लागि सहयोग गर्ने भन्ने एउटा घोषणा पनि प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू र स्कुल प्रशासन, स्कुल परिवार चाहिँ सबै एकजुट भएर यो अभियानमा लाग्नुहुनेछ भन्ने कुरामा विश्वस्त छ।
जस्तो यो चितवन जिल्लाको स्कुल कलेजमा मात्रै हुन्छ कि देशैभरिको स्कुल कलेजमा यो अभियान चलाइन्छ?
यो अभियान सबैतिर अभियान हो। अब यहाँबाट सुरु भए पनि अरू जिल्लातिर त अरू ठाउँहरूमा त शुभारम्भ भइसकेको छ। स्कुल कलेज फन्डरेजिङ क्याम्पेन सुरु भएर हाम्रो कहाँमा चाहिँ रकम आउने क्रम पनि जारी छ। भद्रगोल टेलिफिल्म समूहले चाहिँ त्यसको संयोजन पनि गरेको छ र सबैतिर चाहिँ अपिल पनि भएको छ र सबै स्कुलमा चाहिँ यो अभियान यसै गरी चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छु।
यो आजको मितिसम्म आइपुग्दाखेरि चाहिँ कति पैसा सङ्कलन भएको छ? तपाईँको अपेक्षा अनुसार पैसा सङ्कलन भएको कि नभएको?
अब यस्तो छ, अब सुरुमा त केही देखिने काम हुन आवश्यक छ। देखिनेको अर्थ चाहिँ अब यो ठुलो कन्स्ट्रक्सन भएको कारणले जब कन्स्ट्रक्सनको काम सुरु हुन्छ त्यो पछाडि सबै नेपालीको भावना यो भित्र जोडिन्छ जस्तो लाग्छ र अहिलेसम्म चाहिँ 6.5 करोडको हाराहारीमा हामीलाई चाहिँ रकम घोषणा भएको छ र घोषणा भएका रकम आउने क्रममा पनि छ र अपेक्षा गरे अनुसारै यो अभियान अगाडि बढेको छ। किनभनेदेखि अब एउटा देशको राष्ट्रिय गौरवको परियोजना भएको कारणले सबैले अध्ययन गर्न आवश्यक छ, सबैले बुझ्न आवश्यक छ र मूलभूत कुरा त यो कसले निर्माण गर्दैछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो एउटा स्वतन्त्र नागरिकको अभियान हो, हामी जनताको अभियान हो, हामी विकासप्रेमी स्वतन्त्र नागरिकको एउटा स्वाभिमानी नेपालीको अभियान भएको कारणले हामीलाई चाहिएको विकास हो र यो विकासको चिजमा सबैजना एकजुट भएर लाग्नुहुँदैछ भन्ने हिसाबमा चाहिँ विदेशबाट पनि विभिन्न देशबाट अभियन्ताहरू यसमा सक्रिय भएर चाहिँ लाग्नु भएको छ। स्वदेशबाट विभिन्न जिल्लाबाट चाहिँ जिल्ला स्तरीय सहयोग सङ्कलन समिति, नगर स्तरीय, गाउँ स्तरीय, वडा स्तरीय चाहिँ सहयोग सङ्कलन समिति अथवा सहयोग समिति गठन गर्दै इन्डिभिजुअल हिसाबमा पनि संस्थागत हिसाबमा पनि सबैजना चाहिँ एकजुट भएर एउटा चिज नेपालमा एउटा यस्तो महत्त्वपूर्ण चिज बन्दैछ जो देशको आवश्यकताको सम्पूर्ण खेलाडीहरूको चाहिँ एउटा भविष्य जोडिएको, आफ्नै सन्तानले खेल्ने र यो एउटा यस्तो चिज बनिरहेको छ, एउटा यस्तो मन्दिर बनिरहेको छ, यसमा कुनै कमिसन छैन, यसमा कुनै भ्रष्टाचार छैन र स्रोत व्यवस्थापन भएको खण्डमा ग्यारेन्टी बन्ने नेपालको एउटा मात्रै परियोजना हो यो। स्रोत व्यवस्थापन तपाईँ हामी मिलेर गरेको खण्डमा हेर्दा हेर्दै देख्दा देख्दै एउटा रङ्गशाला छडिरहँदा विश्वभरि यसले चर्चा परिचर्चा पाइरहँदाखेरि हाम्रै शान, हाम्रै इज्जत, हाम्रै प्रतिष्ठा उच्च हुने हो, हामीलाई नै आत्मसन्तुष्टि मिल्ने हो। एउटा सामाजिक मोरालिटी अन्तर्गत बढेको हुनाले जुन प्रकारको माहौल बनिरहेको छ, विशेष गरी अहिले हामी चितवनमा छौँ, चितवनवासीले सबैभन्दा धेरै अपनत्व ग्रहण गर्नुपर्छ र सबैले अपनत्व ग्रहण गर्ने गरी एउटा जिल्ला स्तरीय समिति गठन हुँदैछ। त्यसको हामी चरणबद्ध छलफलमा पनि छौँ। केही दिनभित्रमा त्यो घोषणा भएपछि हरेक जिल्लाबाट त्यस प्रकारका समिति गठन हुनेछन्, हरेक जिल्लाबाट चाहिँ एउटा माहौल बन्नेछ र हरेक जिल्लाबाट भोलिका दिनमा खेलाडी छनौट भएर आउने भएको कारणले अपेक्षा गरे अनुसारै आर्थिक पाटो क्रमैसँग चाहिँ सङ्कलन हुँदै जानेछ भन्ने कुरामा विश्वस्त छु। धन्यवाद। हस्, धन्यवाद।
यो सानो प्राइभेट एउटा सानो बिजनेस, एउटा स्वागत गर्न चाहन्छु।
रविन अधिकारी पनि हुनुहुन्छ, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घको सचिव पनि हुनुहुन्छ, हाम्रो भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ। भन्नाले मैले भन्न खोजेको के भन्दाखेरि यो जुन अभियान चाहिँ अभियान छ यसमा हामी 800-900 जनाभन्दा देश विश्वभरि हामी भूतपूर्व विद्यार्थीहरू छौँ। इन्जिनियर, प्लम्बर, चाहिँ डाक्टरदेखि लिएर समाजका सबै तहका काममा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मोटिभेट गर्छौँ। स्कुलको तर्फबाट पनि चाहिँ अब संस्थाहरू जुनेसर छ, त्यसको स्काउटहरू छ, सरहरू आफै हुनुहुन्छ। र एउटा कुरा के भन्दाखेरि एउटा संजोग पनि एउटा के भन्दाखेरि चाहिँ अब सिजी सनराइज र अब चौधरी ग्रुप चाहिँ नेपाली क्रिकेटलाई अत्यन्त माया गर्ने, पहिलेदेखि एउटा नेपाली क्रिकेटलाई स्पोन्सर गर्दै आएको एउटा चाहिँ ठुलो ब्रान्ड हो। र यो यहाँ हामीले चाहिँ गरेको कार्यक्रम मार्फत यो चाहिँ चौधरी ग्रुपलाई एउटा सन्देश पुगोस् र उहाँहरू पनि अझै चाहिँ यो अभियानमा चाहिँ होइन आइदिनु भएमा त अझै हँसीमा हँसी हुन्छ। हाम्रै एउटा चाहिँ ठाउँमा अब स्टेडियम बन्दैछ, त्यसलाई अझ शिलान्यास गर्न त बाँकी नै छ, तर म गएर वहाँ गएर भिजिट गरेँ, एक प्रकार काम भइरहेको छ, तपाईँहरू पनि एउटा भिजिट गर्दाखेरि। र यो चाहिँ खुत्रुके जुन महाअभियान छ नि अब यो यहीँ रहन्छ निश्चित समयसम्म। र हामीले म विशेष गरी प्रिन्सिपल सरलाई चाहिँ र हाम्रो मेरो गुरु हेमराज सरलाई पनि के आग्रह गर्न चाहन्छु, सनराइजले चाहिँ अब आज यहाँ आउँदै गर्दा सायद कति स्कुलहरूको केही कम्प्लेन आउन सक्छ, अब जस्तै उहाँ भन्नु चाहिँ जस्तै क्याप्सन र हिसाबहरूसँग पनि बसेर आउनु भइसक्यो, उहाँहरू छुट्टै कार्यक्रम, तर यो चाहिँ नितान्त हाम्रो सनराइज भूतपूर्व विद्यार्थी समाजले गरेको भएर उहाँ आउनुभयो र भ्याउनु सक्नुहुन्न र त्यस्तो कम्प्लेनहरू नआओस्। र सनराइजले यहाँ उहाँको यहाँको आगमनलाई एउटा चाहिँ सम्मान रेकर्ड कायम गरोस्, जुन सहयोग चाहिँ एउटा होस्। र सनराइजको संस्थाबाट पनि हुनेछ, हाम्रो एउटा चाहिँ भूतपूर्व विद्यार्थीबाट हाम्रो संस्थाबाट पनि हुनेछ र हाम्रो जुन नेटवर्कहरूबाट चाहिँ हामी चाहिँ गर्नेछौँ। किनकि अहिले फन्ड नै ठुलो कुरा हो। र आज यहाँ आउनुभएकोमा हाम्रो श्रद्धेय गुरु प्रिन्सिपल राजेन्द्र प्रसाद कोइराला सर र हेमराज सरबाट संयुक्त रूपमा चाहिँ यो मायाको चिन्ह चाहिँ प्रदान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। सरलाई।
यतापट्टि हिमराज सर, यता आउनु। सर यता, सर यता, सर यता, सर सर यतापट्टि आउनु। सर
राजीबाट फोटो पनि
म राजेन्द्र प्रसाद कोइराला व्यक्तिगत तर्फबाट र सम्पूर्ण मेरा स्कुलका समकक्षी साथीहरू र सम्पूर्ण बोर्डका मेम्बरहरू र साथै चौधरी ग्रुपको तर्फबाट पनि यहाँहरू सबै यस कार्यक्रमलाई चाहिँ एउटा महत्त्व दिएर यहाँ आइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you, thank you, thank you sir.
म पनि लागेँ
कम आउँदैछ।
म लाग्छु। धेरै धेरै धन्यवाद। अब यो महाअभियान भनेको चाहिँ साँच्चीकै महाअभियान चाहिँ सनराइज।
हजुर,
तिनीहरू त सबै लगभग हो, अब अरू त मेजर त अब घरै गयो।
Thank you so much. I do my best. I'll do my best. I'll do my best. Thank you.
के अरे यसमा अनि हाम्रो त्यो समिति घोषणा गर्ने हुन्छ कि के हुन्छ?